कसबाट ठगिएको भन्दा देवत्व प्राप्त गरेका ब्राह्मणहरू र शिरपेच बिनाका राजाहरूबाट।
रघुवीर ठगुन्ना।
शिरपेच भएका राजा काठमाडौँमा थिए। मेरो घर दार्चुला, नेपालको सुदूर पश्चिम खसान प्रदेशको सबैभन्दा पश्चिमोत्तर सीमान्त जिल्ला, जसको उत्तरमा चाइना पर्छ, दक्षिणमा भारतको उत्तराखण्ड पर्छ। मेरो घरबाट, म बस्ने सहरबाट दिल्ली 567 किलोमिटरको दूरीमा छ भने काठमाडौँ 1100 किलोमिटरको दूरीमा। म काठमाडौँ आउन गाडीको बाटोबाट 3 दिन लाग्छ भने दिल्ली जान एक रात्रि सेवाको बसमा पुग्यो भने गयो भने त्यहाँ पुग्छु। त्यति टाढाबाट म यति धेरै वेदना र दुःख पीर बोकेर आज पहिलोचोटि खसान नेवा तामाङसालिङ संघर्ष समितिले काठमाडौँमा आयोजना गरेको कोण सभाहरूको पहिलो दिनको दोस्रो कोण सभा कालीमाटी चोकमा बोल्ने अवसर पाएकोमा म यस कार्यक्रममा संलग्न 11वटै सङ्घ संस्था र पार्टीका प्रतिनिधिज्यूहरू र पार्टी सङ्गठनहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब म खस हुँ कि छेत्री हुँ कि ठकुरी हुँ कि बाहुन हुँ भन्ने कुरा अब ब्रिफिङ गर्ने हो भने धेरै लामो हुन्छ। हाम्रो घोषणापत्रले हामी सबै पार्टीले स्वीकार गरेको छ। अब म खालि ढोकको कुरा गर्छु। बाहुनहरूले प्रणाम भन्छन्, ठकुरीहरूले दर्शन स्वस्ति राजा भन्छन्, हामी खसहरूले जदेऊ भन्छौँ, जदेऊ। हाम्रो ढोकै फरक छ। अनि जहाँसम्म लवाई खवाईको कुरा गर्नुहुन्छ भने हामी भाङ्गोको खेती गर्छौँ, भाङ्रोको लुगा आफै काट्छन् हाम्रा महिला दिदीबहिनीहरूले, अनि हामी भाङ्रोको लुगा लगाउँछौँ, बोदोलो भन्छौँ जसलाई, यसले महिलाहरूले लाउने दाफुलो पार्ने भन्छ। यो कपडा भाङ्गोको खेती गरेर लगाउने भनेको कर्णाली र सुदूरपश्चिम सेती महाकाली फेरि कर्णालीका दलित र खसहरूले मात्रै लगाउँछ, बाहुन ठकुरीहरूले भाङ्रोको लुगा लगाउँदैन। यो पनि हाम्रो आफ्नो पहिचान हो। यी कुराहरू भोलिका अन्य आमसभाहरूमा एक स्टेप बाई स्टेप राख्दै जानेछु। मित्रहरू, हतार छ, थोरै सुनिदिनु होला। मेरो सबभन्दा ठुलो पीडा मेरो भूगोल छैन, मेरो जिल्ला दार्चुलाको एउटा सिङ्गो सिङ्गापुर भन्दा ठुलो एरिया कालापानी र लिपुलेख अहिले नेपालको नक्साबाटै गइसकेको छ। तपाईँहरू यहाँ आफ्नो माटो छ, जग्गा छ, घर त बस्नुहुन्छ, बसिरहनु भएको छ। मेरो खेतको बारीको कान्लाबाट घर जिल्लाको सिमानाको कुनाबाट अतिक्रमण हुँदै आइरहेको छ। त्यो भूभाग नेपालको हो कि होइन? हामीले त्यहाँको माटो बोकेर हिँडेका छौँ। नेपालका राष्ट्रपति, प्रधानमन्त्री र बेलायतका प्रधानमन्त्री र राजालाई सिरानीमा हालेर सुत्न हामी पेश गर्ने जमर्कोमा त्यो लागिरहेका छौँ। हामीले ब्रिटिसहरूलाई धेरै सेवा गर्यौँ। बेलायतको सुरक्षाको लागि, भारतको सुरक्षाको लागि हामी नेपालीहरूले ज्यान दियौँ। तर हाम्रो देश यो अवस्थामा हुँदा उहाँहरूले हामीलाई केही पनि के गर्नुभयो? हाम्रो देशको सिमाना कति हो भन्ने कुरा बेलायतलाई पक्का पनि थाहा छ, इन्डियालाई पक्का पनि थाहा छ, तर आज सिमाना नक्साबाटै मिचिरहेको छ हाम्रो। तर आदिवासी हामी यो देशका हौँ, तर जनजाति होइनौँ। ILO 169 ले क्लियर डिभाइड गरेको छ। हामीले आदिवासीमा त सूचीकृत गर्नुहोस् भनेका छौँ। हाम्रो एक्लो प्रयासले भएन। अब यहाँहरू आदिवासी जनजातिमा सूचीकृत भइसकेका संस्था र पार्टीका जातीय सङ्गठनहरूले हामीलाई साथ दिनुभयो। तपाईँहरूप्रति पुनः आभार व्यक्त गर्दछौँ। हामी आदिवासी हौँ। जुम्ला खसको राज्य हो। डोटीलाई खस्से खलो भन्छन्, त्यो अल्मालाई खस्से खोलो भन्छन्। पारिपट्टि छ, जहाँ कि पहिला हाम्रै राज्य थियो, त्यहाँ खस खला। मेरै घर भएको ठाउँमा खस कचहरी खलो छ गुल्जरमा, खसीहरू बसेर कचहरी गर्ने, सानातिना झै झगडा मिलाउने। हामी खसहरूलाई यो देशको आदिवासी जातिमा सूचीकृत गराउने कार्यमा हजुरहरूले सहयोग गर्न समर्थन गरिदिनुभयो। मस्तो संस्कृति हाम्रो, हामी माटो पुज्छौँ अनि भूमिराज देउता पुज्छौँ, मस्तो पुज्छौँ।
यो मस्टो संस्कृतिको जगेर्नामा यहाँहरूले साथ दिनुभएको छ, समर्थन गरिदिनु भएको छ। र अब यहाँ काठमाडौँमा कालो पत्रेको जङ्गल भइसकेको छ। अघि पूर्व वक्ता साथीहरूले धेरै पटक भनिसक्नुभयो, यहाँ 20 मिटरका 22 मिटरका बाटो बन्न थाले। काठमाडौँ भन्दा 3 गुणा 4 गुणा ठुलो दाङ भ्याली छ। सङ्घीयता बोल्नु हुँदैन, सङ्घीयता नबोल्नु, सङ्घीयता खारिज गर्न भन्नुहोस् भनेर मलाई साथीहरूले फोनबाट भनिरहेका छन्। सङ्घीयता चाहिएको छ। यो काठमाडौँमा मात्रै सबै कुरा भरेर यहाँ बाटै बाटो, पिसै पिस, सरकारी र अन्तर्राष्ट्रिय राष्ट्रिय सङ्घ संस्था र कार्यालयहरूका भवनहरू मात्रै बन्यो भने यहाँका नेवार साथीहरू कहाँ जाने भोलिको दिनमा? डिसेन्ट्रलाइजको आवश्यकता हो। दाङ ठुलो ठाउँ छ, पूर्वतिर त्यस्तै सिरा सप्तरीहरू छन्, सुर्खेत छ, अन्य यस्ता ठाउँहरूमा सङ्घहरू राखिदिएर त्यहाँ विकास गर्यो भने त्यहाँको जनताले पनि त चान्स पाउँथे र यहाँका दाजुभाइहरूको थाक थलो र भूमि बस्थ्यो। भूमिपुत्र हो भनेर नेवारका साथीहरूले भन्नुहुन्छ, भूमि सिद्धै छ, चाक्लाबन्दीमा भूमि जाँदैछ, के को भूमिपुत्र भोलि? तपाईँहरू दिपायलमा गएर बस्नुपर्ने हो कि सिलगढीमा पनि नेवार दाजुभाइ छन्, भोलि सिलगढी जानुपर्ने हो कि दार्चुलामा पनि 10-20 घर छन्, कहाँ जानुपर्ने हो? यहाँ त ठुलो पुँजी आउँछ, ठुलो मान्छेले किनेर लैजान्छ, सरकारले अतिक्रमण गर्छ। त्यस कारणले सङ्घीयता आवश्यकता हो। सङ्घीयता अहिलेका राजनीतिक दलहरूले आन्दोलन गर्दा नै सङ्घीयताको मुद्दा उठाएका छन्। जातीयताको कुरा हामीले उठाएको होइन। उहाँहरूले नै लिम्बुवान दिउँला, मगरा दिउँला, खरसाङ दिउँला भनेर हामीलाई खरसाङमा, जुम्लामा, रुकुम रोल्पामा त्यहाँ खसहरूलाई पनि सङ्गठित गरेका हुन् आन्दोलनमा। आज सत्तामा हुनुहुन्छ, उहाँहरूले सोच्नुपर्ने हो। 10+1 भनेका छौँ, त्यो सङ्घीयता हामीलाई उहाँहरूले दिनुपर्छ। दिँदैनन्। खस्या चेलो मात्तुन मात्नु, मास्क्यापट्टि बात्तुन बात्तु भन्ने एक भनाइ छ। हामी मार्दैनौँ, हामी रिस निकाल्दैनौँ, पऱ्यो भने आफू मर्या पनि थाहा पाउँदैन अर्कालाई मारेर, तर आफू चाहिँ मर्दा मारेर चाहिँ मर्छौँ फेरि। त्यो हाम्रो परम्परा हो, हाम्रो ढाल तरवार यहाँ हाम्रो लोगो नै छ। त्यो अवस्थाको हामी हौँ भने आज शान्ति सुरक्षाको स्थिति डमाडोल छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका राज्यका तीन अङ्ग सायद कोअर्डिनेसन कम्युनिकेसन छैन जस्तो लाग्छ, ल्याक अफ ल्याकिङ जस्तो। म नेपालमा पढाएँ होइन है, यहाँको कानुनहरू म धेरै जान्दैन। मैले भनिहालेँ दिल्ली 567 किलोमिटर भएको हुनाले उताको एजुकेसन छ मसित। अब यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यो प्रहरी प्रशासन सरकारको हातमा छ कि छैन, न्यायपालिका कता छ, या हामीलाई प्राथमिकता दिनु होला। यो देशमा आएका युएन एजेन्सी र इन्टरनेसनल डोनर कम्युनिटीहरू जसले यस देशलाई फन्डिङ गरिरहेको छन्, DFID, GTZ, European Union, Finland, Norway, Swiss अनि युएनमा त तपाईँ थाहा, यिनी एजेन्सीहरू अहिले यहाँ कस्तो परिस्थितिमा भोगिरहेको छौँ हामी, फेस गर्नु परिरहेको छ भने यहाँ कम्युनिस्ट पार्टीको नेकपाको सदस्य भयो भने या नेकपाको नजिकको सङ्घ संस्था हुने हो भने उनीहरूले मात्रै यहाँ विकासका कार्यक्रमहरूमा साझेदारी हुन पाउने, अन्यलाई मौकाबाट वञ्चितीकरण गर्ने काम सुरु भएको छ। यी डोनर एजेन्सीहरू, युएनहरू, वर्ल्ड ब्याङ्क, एडिबी, यिनीहरू नेपाली जनताको विकासमा सहयोग गर्नको लागि, नेपालको गरिबी घटाउनमा मद्दत गर्नको लागि आएका हुन् कि कुनै अमुक राजनैतिक पार्टीका भातृ सङ्गठनहरूको विकास गर्नको लागि आएका हुन्? यी वैदेशिक एजेन्सीहरूसित मेरो यो प्रश्न छ र सञ्चारकर्मी मित्रहरू 10 औँला जोडी बिन्ती गर्छु, यो कुरा त्यहाँसम्म पुर्याइदिनु पर्यो। नेपाली जनतालाई सहयोग गर्ने हो भने त्यहाँ कुनै राजनीतिक पार्टीलाई होइन, समाजमा कुन के कस्तो तरिकाले is it process के छ त्यसबाट उहाँहरूले काम गर्नुपर्छ। होइन भने नेपालमा नबस्दा पनि हुन्छ। कुनै पार्टीलाई प्रमोसन गर्नको लागि आएका हुन् भने नेपालमा नबस्दा पनि हुन्छ। मित्रहरू, हामी योभन्दा अगाडि सुदूरपश्चिम घुम्यौँ। हामी 54% खसहरूको बसोबास भएको छ, जनसङ्ख्या छ हाम्रो सुदूरपश्चिममा। हाम्रो यो कर्णाली प्रदेशमा 44% हामी खसहरू छौँ। हामीहरूलाई धेरै नथिच्नुहोस् गुरुजी, पण्डितजी, देवत्व प्राप्त गरेका शासक ब्राह्मणज्यूहरू 54% खस सुदूरपश्चिममा र 44% भन्दा बढी खस मध्य पश्चिमका र देशभरिका जाग्यौँ, लिम्बुवान जाग्यो, थारूहट जाग्यो, तामाङसालिङ जाग्यो, मगरा जाग्यो, शेर्पावान जाग्यो भने बाहुन बाजेहरू तपाईँहरू कति बलियो हुनुहुन्छ, तपाईँहरूको मुटु कतिको हुन्छ भन्ने कुरा हामीलाई निकै थाहा छ। मुर्गा झापड काँधमाथि चढाएर तपाईँहरूलाई लडाएका हौँ हामीले। हामी घोडो बनेका हौँ अहिलेसम्म। तपाईँहरूले हाम्रो कमजोरी आकल्नुभयो, हामीलाई चाहिँ नि घोषणा सम्झिनुभयो। अब हामीले सबै जात जातिको समर्थन पायौँ, साथ पायौँ। म 6 पटकसम्म थुनिसकेको छु यो 64 सालदेखि अहिलेसम्म। मेरो चाहिँ एउटा लम्पट, एउटा स्लिपिङ ब्याग चिपर्का दार्चुलामा छ, एउटा धनगढीको कारागारमा छ, जिपर्कामा छ। हामी जान तयार छौँ। एक्लै थियौँ, सुन्नुभयो हुन्थेन। अब ठुलो परिवार हाम्रो भएको छ। हामीलाई नतर्साइदिन र हामीलाई नचलाइदिन, अपमान नगरिदिन आर्थिक अनुरोध गर्दछौँ। राजनीतिक अनुभव भयो होला, दर्शन ठुल्ठुला पढ्नु भयो होला, तर जनशक्ति नपढेको भए पनि पढेका अनुभव गरेका त हामी पनि छौँ। शोषित शासित पीडित छौँ। भोको पेटको मान्छेले के पनि छिनेर लिन पनि सक्छ, लड्न पनि सक्छ भन्ने कुराको चेतना हाम्रा देवत्व प्राप्त गरेका गुरुजीहरूमा होस् र ब्राह्मणहरूमा पनि अल्मोडा, नैनीताल, हल्द्वानी, पिथौरागढ जस्ता भारतीय गल्लीमा बोराको गाडो पारेर कुल्ली गर्ने, मेटगिरी गरेर खाने बाहुन कोइराला, जोशी, भट्ट, उपाध्याय, सन्द, ब्रह्म, पाल, ठकुरीहरू पनि छन्। तर यी सीमित सत्तामा बस्ने शासक वर्गमा बसेकाहरूले कसैलाई पनि देखेर खोलो तर्यो लौरो बिर्स्यो गरे यिनीहरूले। यसमा उहाँहरूलाई म सतर्क गराउन चाहन्छु। अझै पनि विनम्र अनुरोध गर्दछौँ, तपाईँहरू हाम्रा कुराहरू सुन्नुहोस्। हाम्रो यो छापेको एउटा अपिल पत्र छ, त्यो त्यहाँसम्म पुगोस्, समयमै सुनवाई होस्। होइन भने 12 पटकको यो आमसभा र एक महिनासम्म हुने पछिल्लो हाम्रा आमसभाहरूले तपाईँहरूलाई कुन धुलोमा छिराउँछ, कहाँ पुर्याउँछ भन्ने कुरा राम्रोसित सोच्नु अगाडि, सुत्नु अगाडि सोच्नुहोला। र मलाई हिन्दू धर्मको बारेमा बोल्दैन भन्छन् मित्रहरू। हामीलाई बाहुनले जनाइदियो, जनाइ लाए, हातमा डोरो बान भन्यो डोरो बाने, टुकी पाल भन्यो टुकी पाले, पाठ पूजा गर श्राद्ध गर भन्यो गर्यौँ। यो 16 श्राद्धमा मात्रै 60 लाख खसले, 60 लाख खसको 10 लाख घरधुरीबाट 500 मात्रै हामीले पैसा दियौँ भने श्राद्धमा 50 करोड त हामीले श्राद्धमा मात्रै बाहुनहरूलाई दिँदै आएका छौँ। त्यसबाहेक वार्षिक पूजापाठमा गर्ने त हामी कति दिन्छौँ, कति दिन्छौँ। हाम्रो रुपियाँ सानो भएर उनीहरू डलर तान्न लागे, हाम्रो नेपाली रुपियाँको मोल सस्तो भएर अब त डलर तान्ने बाहुनको लागि प्लेटफर्म बनाउनलाई हिन्दू धर्मको लागि हामी सती जानेवाला छैनौँ। संस्कार पुरा गरौँला, पिण्ड बाटौँला, गाईलाई खुवाइदिउँला, नदीमा बगाइदिउँला, पितृ तर्छन्, नतरे आफैले डुबिसक्यो। अब मर्या पितृ अब डुबे पनि डुबाउ, के गर्ने त? यस्तो सामना गर्न हामी तयार छौँ। राजावादी राजा ल्याउने कुरा गर्छन्, राजा धपाउने हामी हो। विष्णुको अवतार राजा भन्ने, राजालाई पूजा भन्ने बाहुन। तपाईँ काठमाडौँमा नेवार दाजुभाइहरू, तपाईँहरूको देउता पुज्दा राजा नभए नहुने। यहाँ यिनीहरूले आन्दोलन गरे, राजा धपाएको हामीले हो। हामी जुम्लाबाट आएर धपायौँ राजा, डोटीबाट आएर धपायौँ। अगाडि विष्णुको अवतार भन्ने त्यही राजालाई, अहिले त्यही राजालाई राक्षस भनेर नागार्जुनमा पुर्याउने हामी खस हौँ कि को हुन्? देवत्व प्राप्त गरेका ब्राह्मणहरू हुन्। त्यसमा पनि हामीलाई त्यो वास्ता छैन। को राजा हुन चाहने, को हुनुहुन्छ, उहाँले आउनु पर्यो। अब यो आदिवासी जनजातिहरूको गोलमा आउनु पर्यो र म राजा हुन्छु, म यो कार्यक्रम यसरी देश बचाउँछु भन्नु पर्यो। हात जोडेर आउनु पर्यो। टन्नै नमस्कार, पैसा राखेर दाम राखेर ढोक्यौ, ढोक्नु भयो होला, मैले त ढोकेको छैन है। तर अब उहाँले आउनु पर्यो नि जनताको सहयोग माग्नुको लागि। हामी राजावादी भएर राजालाई ल्याउनुपर्छ भन्ने पक्षमा पनि छैनौँ। मात्र हामी आदिवासी जनजातिहरू आफ्नो अस्तित्वको लागि, आफ्नो पहिचानको लागि हामी लड्छौँ। शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए पहिचान हराउँछ, पहिचान हराए राष्ट्र हराउँछ। आज हाम्रो पहिचान हराएको छ, हाम्रो पहिचान हराएपछि यो राष्ट्र हराउँछ। हामीलाई यसको छ आवश्यकता, न कुनै शिरपेटको छैन, न धर्मको। त्यो भनेका तपसिलका कुराहरू हुन्।